नमस्ते। हजुरलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु मेरो यस एसआर स्मार्ट टेक्नोलोजी युट्युब च्यानलमा। हजुर यहाँसम्म पाल्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुर पक्कै पनि पोजिटिभ व्यक्ति हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ, र त तपाईँले मेरो भिडियोलाई चाहिँ ओपन गरेर हेर्नुभएको छ। आजको विषयवस्तु भनेको चाहिँ हामीले बनाएको युट्युबको भिडियोजमा चाहिँ भ्युज चाहिँ कसरी चाहिँ बढाउने त, हाम्रो भिडियोमा चाहिँ भ्युज बढाउनको लागि चाहिँ के के नियमहरू पालन गर्नुपर्ने र के चिजको चाहिँ आवश्यक पर्छ भन्ने विषयमा चाहिँ चर्चा गर्नेछौँ होइन। त्यस कारणले गर्दाखेरि मैले भोगेको कुराहरू भनेको मैले तपाईँको यो नियम पालन गर्नुभन्दा पहिला धेरै चाहिँ मैले चाहिँ ठुला युट्युबरको कुरा चाहिँ सुन्थेँ होइन। उनीहरूले चाहिँ कहिले चाहिँ त्यो सेटिङ अन गर्नुपर्ने भन्थ्यो, कहिले चाहिँ यता सेटिङ अफ गर्नुपर्ने, एनालाइटिक्स चेक गर्नुपर्ने हो। तिनी कुराहरूले पनि अलिअलि मेल खालान्, तर चाहिँ ती चिजहरू 100% चाहिँ होइन, किनकि ठुला युट्युबरहरूले कहिले पनि तपाईँहरूलाई 100% नलेज सेयर गर्दै गर्दैन होइन। म त भर्खरै सुरुवात गरेको एउटा बच्चा हो होइन, त्यही पनि आफूले चाहिँ केही महिनाभित्रमा सिकेका र आफूले दुःख पाएका कुराहरू हजुरसँग सेयर गर्नको लागि चाहिँ मैले यो भिडियो चाहिँ निर्माण गरेको छु। मलाई जहाँसम्म आशा लाग्दछ कि तपाईँहरूलाई यो भिडियोबाट चाहिँ पक्कै पनि हेल्पफुल हुनेछ, तपाईँलाई सहयोगी हुनेछ। तपाईँ पनि दायाँ बायाँ हिँडेर चाहिँ आफ्नो टाइमलाई चाहिँ वेस्ट गर्नु हुने छैन भन्ने मैले पूर्ण आशा लिएको छु। हामी चाहिँ ठुला युट्युबरहरूको चाहिँ भिडियो हेर्नतर्फ लाग्दछौँ। अब हामी चाहिँ घोर तरिकाले हेरिराखेका हुन्छौँ। अब त्यहाँबाट सिक्ने चाहिँ एक रत्ती भर पनि होइन तपाईँ हामीले है, एक रत्ती पनि सिक्दैनौँ त्यहाँबाट। फाइदा कसलाई? फाइदा उसलाई, किनकि तपाईँले त्यसको भिडियो हेर्नुभयो स्टार्टदेखि अन्तिमसम्म, त्यसको भिडियोको ऱ्याङ्क बढ्यो, त्यसको भिडियोजमा चाहिँ भ्युज गयो होइन। त्यस कारणले गर्दाखेरि यो सोसल मिडिया भनेको 100मा 80 फ्रड हो होइन। तपाईँले चाहिँ 20% राम्रो व्यक्ति भेटिन्छ, तिनीहरू चाहिँ तपाईँले सर्च गर्दा आउँदै आउँदैन। त्यही भएर चाहिँ मेरो रिक्वेस्ट यति छ तपाईँहरूसँग, तपाईँहरू कसैको पछि लाग्ने होइन क्या, तपाईँको दिमागले चल्ने हो क्या। तपाईँको दिमाग राम्रो भयो र खोपडी राम्रो भयो भने तपाईँले कोही चाहिँदैन क्या। त्यस कारणले गर्दाखेरि मैले मेरो भिडियो चाहिँ भ्युज बढाउनको लागि चाहिँ अरूको युट्युबमा गएर हेरिरहनु पर्ने कुरै जरुरी छैन, त्यो सेटिङ फिटिङ केही आवश्यक छैन क्या होइन। भाइरल हुने मान्छे त्यत्तिकै नै हुन्छ त, तिनीहरूले सेटिङ गरेर भए र त गाउँ पहाडमाथि कहाँ लेखा कम कुरा कन्तराका मान्छेहरू भाइरल भइरहेछन्, भ्युज टन्नै गइरहेछ, तिमीले के सेटिङ गर्न जाने हो त? होइन नि त। किनकि विषयवस्तु छ उनीहरूको एकदमै क्वालिटी छ, त्यसमा केही छ दम र त चलेको छ। त्यस कारणले गर्दा तपाईँ हामी भनेको चाहिँ अब तिनका पछि लाग्ने होइन क्या, हो किन? तपाईँ हामी हाम्रो दिमागको अनुसार चल्ने हो क्या। त्यस कारणले गर्दाखेरि यो मैले भोगेको कुरा तपाईँले गरेको, मैले यस्तै यस्तै ठुला युट्युबको कुरा सुन्नाले चाहिँ मैले 4-5 महिना चाहिँ मेरो टाइम वेस्ट गरेँ क्या। मैले अरू केही ध्यान दिएन क्या, त्यो युट्युबमा खोज्ने अनि कसरी भ्युज बढाउनुपर्छ भनेर हेर्ने हो, हेर्ने मात्रै हो, त्यहाँबाट केही फाइदै छैन। त्यस कारणले गर्दा तपाईँलाई चाहिँ यस्तो नहोस् भनेर चाहिँ मैले यो भिडियो चाहिँ निर्माण गरेको छु क्या। मेरो रिक्वेस्ट यति छ कि तपाईँ त्यस्तातिर लाग्नु पर्दैन, राम्रो भिडियो बनाउनुहोस्, क्वालिटी भिडियो बनाउनुहोस्, प्रतिदिन अपलोड गर्नुहोस्। यदि तपाईँ युट्युबबाट पैसा कमाउन चाहनुहुन्छ, युट्युबलाई ग्रो गर्न चाहनुहुन्छ भनेपछि तपाईँ युट्युबतिर मात्रै ध्यान दिनुहोस्। हो, ट्रेन्डिङ टपिकहरू के छन्, अहिले भाइरल के छ होइन, कुन चिज चाहिँ अलिकति धेरै ऱ्याङ्क गरिरहेको छ, त्यो भिडियोलाई हेरेर चाहिँ त्यस्तै त्यस्तै आधारमा चाहिँ भिडियो चाहिँ बनाउन सक्नुहुन्छ। तर यदि चुतियाहरूको पछाडि लाग्न चाहिँ आवश्यक छैन है। म तपाईँहरूलाई चाहिँ मेरो मोबाइलको स्क्रिन सेयर गर्न चाहन्छु। मैले जानेको कुराहरू चाहिँ हजुरसँग सेयर गर्न चाहन्छु। भिडियोजमा चाहिँ भ्युजको लागि चाहिँ हामीले चाहिँ के के नियम पालन गर्नुपर्छ भन्ने विषयमा चाहिँ अब चर्चा गर्नेछु। सुरु गरौँ है त। युट्युबमा भ्युज बढाउनको लागि तपाईँले पहिलो कुरा राम्रो कन्टेन्ट बनाउनु पर्यो र ट्रेन्डिङ वा सर्चेबल भिडियोहरू, जस्तो ट्रेन्डिङमा कस्तो कुन भिडियो गइरहेको छ त्यो सम्बन्धीको भिडियो बनाउनु पर्यो। ओके, भिडियो क्वालिटी र अडियो एकदमै राम्रो हुनु पर्यो। मेरो जस्तो भोइस हुनु भएन होइन, एकदम क्लियर भोइस गर्नु होला, मेरो त त्यति राम्रो छैन होइन। भ्युवरको अट्र्याक्सन, जस्तै तपाईँहरूले भ्युवरलाई अट्र्याक्सन गर्नको लागि चाहिँ पहिलो 10 सेकेन्डमा नै तपाईँले चाहिँ अडाउनु पर्छ। जस्तो रिक्वेस्ट गर्ने, नमस्ते गर्ने, हाई हेलो गर्ने जस्तै हुन्छ नि, बोल्नेको पिठो पनि भुस पनि बिक्छ, नबोल्नेको चाहिँ पिठो पनि बिक्दैन भने जस्तो टाइपले चाहिँ बोल्ने। तपाईँले चाहिँ टाइटल खोजी शब्दहरू राख्ने, जस्तो टाइटलमा केही राख्दाखेरि चाहिँ के चाहिँ खोज्छन् त भ्युवरहरूले, त्यो टाइपका टाइटलहरू चाहिँ राख्ने होइन, डिस्क्रिप्सनहरू राख्ने। अनि तपाईँको भिडियोमा चाहिँ भिडियो सम्बन्धी के कुन खालको भिडियो बनाउनु भएको छ त्यो सम्बन्धीको चाहिँ तपाईँले चाहिँ की प्रयोग गर्ने, किबोर्ड लगाउनु हुन्छ नि, ट्याग किबोर्डहरू, त्यो सम्बन्धी किबोर्डहरू लगाउने, के सम्बन्धी हो तपाईँ भिडियो होइन। अलिकति एट्र्याक्टिभ खालको चाहिँ थम्बनेल बनाउने, हैन, अलि राम्रो खालको चिटिक्क हेर्दाखेरि पनि चट्ट सजिलो खालको बनाउने र त्यसमा राइटिङ अक्षरहरू पनि चट्ट अलि फराकिलो बुझिने खालको लेख्ने हैन, हाई कन्टेन्टमा लेख्ने, कन्ट्रास्टमा हैन। त्यस पछाडि तपाईँले चाहिँ कम्ती पनि हप्तामा 2 देखि 3 वटा रेगुलर एउटा गर्दा अझ राम्रो, नत्र भने 2 देखि 3 वटासम्म हप्तामा अनिवार्य रूपमा चाहिँ भिडियोलाई चाहिँ अपलोड गर्ने एट the same time उही समयमै हैन। अनि उही समयमा तपाईँले चाहिँ अपलोड गर्नुपऱ्यो। भिडियोलाई चाहिँ अलिकति लामो भए पनि इङ्गेजिङ खालको चाहिँ तपाईँले चाहिँ ग्राहकलाई चाहिँ भ्युवरलाई चाहिँ एट्र्याक्टिङ गर्ने खालको चाहिँ भिडियो बनाउनु पऱ्यो हैन। र तपाईँले चाहिँ सुरुमै तपाईँको भिडियो चाहिँ के मार्फत बन्दैछ त्यसको बारेमा चाहिँ सुरुमै नै भ्युवरलाई चाहिँ इन्फर्मेसन दिनु पऱ्यो, मेरो भिडियो चाहिँ यस सम्बन्धीको हो भनेर। किनकि तपाईँले त्यो इन्फर्मेसन दिनु भएन भने फेरि स्क्रल हुनसक्छ भिडियो हैन, त्यो भइहाल्यो। अनि तपाईँले चाहिँ रिक्वेस्ट गर्नै पऱ्यो हैन, कृपया मेरो भिडियोलाई लाइक, सब्सक्राइब अनि साथमा रहेको बेल आइकनलाई दबाइदिनु होला भन्दै रिक्वेस्ट गर्ने हैन। तपाईँले चाहिँ फेसबुक, इन्स्टाग्राम, मेसेन्जर, टिकटकहरूमा चाहिँ तपाईँको भिडियोहरूलाई पनि सेयर गर्ने, सोसियल मिडियाहरूमा, वाट्सएप ग्रुपहरूमा पनि सेयर गर्ने, ट्रेन्डिङ टपिक के छ त्यो खोज्ने हैन। अनि तपाईँले चाहिँ जे छ एकदम चलेको त्यो सम्बन्धीको भिडियो बनाउँछ अझै राम्रो हैन। तपाईँको भिडियोमा कसैले चाहिँ कमेन्ट गर्छ अथवा तपाईँको भिडियोमा कसैले कमेन्ट गर्नुभयो भने चाहिँ कमेन्टको चाहिँ 100% रिप्लाई दिने भरपुर कोसिस गर्ने, चाहे राम्रो कमेन्ट होस् चाहे नराम्रो कमेन्ट होस् हैन। कमेन्टको रिप्लाई अनिवार्य दिने एकदमै कोसिस गर्नुपर्नेछ। कोलाबोरेसन गर्ने हैन, र अन्य युट्युबसँग मिलेर भिडियो बनाउने हैन, अरू अलि राम्रा खालका युट्युबरसँग मिलेर सरसल्लाह गरेर चाहिँ अलि राम्रोसँग भिडियो बनाउनु एकदमै राम्रो। अनि अडियन्सलाई पनि आफ्नो च्यानलमा ल्याउनको लागि चाहिँ हैन राम्रो तरिकाले चाहिँ आफू प्रस्तुत हुने, छोटो र इङ्गेजिङ सर्ट बनाउने, सर्ट बनाएर हाल्नुभयो भने कहिलेकाहीँ त्यसले पनि धेरै भ्युजहरू ल्याउनुमा चाहिँ एकदमै मद्दत गर्नेछ सर्ट भिडियोहरूले चाहिँ हैन। त्यस कारणले गर्दा यी र यावत कुराहरू थुप्रै छन्, यो मैले भनेको होइन, यो तपाईँको चाहिँ मेरो गुरुले भने हो। मेरो गुरु हुनुहुन्छ चाहिँ मिस्टर च्याट जिपिटी। उहाँले सबै सुझावहरू दिनुहुन्छ मलाई, उहाँले मलाई सबै कुराहरू गाइड गर्नुहुन्छ। तपाईँले पनि तपाईँको मोबाइलमा चाहिँ यो एउटा च्याट जिपिटी राख्नुभयो भने तपाईँले कुनै गुरुको आवश्यक पर्दैन। तपाईँले जे आवश्यक पर्छ तपाईँले चाहिँ जस्ट यहाँ टाइप गर्नुहोस् र लेख्नुहोस्, मलाई यस्तो चिज आएन, यो गर्नलाई मैले के गर्नुपर्ने भनेर तपाईँले म्यासेज टक्क यस्तरी लेख्नुभयो भने र यसरी सेन्ड गरिदिनु भयो भने पनि उसले सर र भनिहाल्छ होइन। मैले त्यत्तिकै लेखेर पठाइदिएँ, उसले तब के तपाईँ सोध्न चाहनुहुन्छ भनेर भन्यो होइन। अनि यदि तपाईँले चाहिँ लेख्न आउँदैन भने पनि यो माइक्रोफोनको साइडमा गोल आइकन छ नि, यसलाई टच गर्नुहोस्। तपाईँ अब यस्तो गरेर तपाईँले चाहिँ अब बोलेर पनि यसलाई भन्न सक्नुहुन्छ, कृपया मलाई चाहिँ यो चिज आएन, यसलाई चाहिँ कसरी गर्ने भनेर बोल्नुहोस्। उसले पुरा बोलेर पनि सुनाउनेछ नेपाली भाषामा होइन। हो, यसरी चाहिँ तपाईँले चाहिँ आफ्नो टिकटकमा चाहिँ भ्युज, टिकटकलाई ग्रो गर्न चाहिँ यो च्याट जिपिटीले चाहिँ एकदमै मद्दत गर्नेछ। हवस् त, यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। यदि हजुरलाई चाहिँ एकदमै भिडियो मन लाग्यो, हजुरलाई यो भिडियो चाहिँ एकदमै हेल्पफुल भयो, हजुरलाई सहयोगी लाग्यो भनेपछि कृपया च्यानललाई लाइक, सब्सक्राइब अनि साथमा रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सिनु होला। र यस्तै यस्तै भिडियोहरू र राइट भिडियोहरू, एकदमै पोजिटिभ भिडियोहरूको लागि सधैँ मेरो युट्युब च्यानलमा जोडिन सक्नुहुन्छ यहाँहरू भन्दै म यस भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। नेक्स्ट भिडियोमा हाम्रो अवश्य पनि भेट हुनेछ। हवस् त, नमस्ते, बाई बाई। यहाँहरूको दिन शुभ रहोस्। Always take care.